सक्कु जाने नमस्कार बा। आज मैं चाहिँ कलुवापुर गाउँमा आयल बाटो, जौन कञ्चनपुर के कलुवापुर गाउँमा। त मैं फिल्ड के क्रममा फ्रिज बनैना के क्रममा चाहिँ यहाँ आयल रहूँ। त यहाँ चाहिँ यी तामा के भाँडा चाहिँ रिपेयर करत फेर लेकर लौवा भाँडा बनाइसम सक्कु यहीँ मै काम गर्थौँ कलत मैं देख के यी भिडियो चाहिँ बनाइनास लागल। तब हमारे यहाँ फ्रिज के काम कम्प्लिट हो सकल बा। त बाबु सफा करत फ्रिज। तो उसके यही क्रम में चाहिँ मैं चाहिँ का गर्नु कि यी छुटमुट भिडियो चाहिँ बना लिउँ कहिके त मैं थोड़ा बात फे करल बाटनु। त कहानी से त हेरी सुनी। नाम भनिदिनु न।
मेरो नाम जसपति ताम्राकार।
ए जसपति ताम्राकार। ए यो काम गर्दै गरेको कति भयो हजुरलाई?
भयो लगभग 40 साल जति
40 साल। ओहो, पहिल्यैदेखि गर्दै हुनुहुन्छ।
पहिल्यैदेखि।
ए यो सिक्दाखेरि बाउबाजेहरूको पालाबाटै सिक्नुभयो होला त्यो?
बाउबाजेको पालाबाट हाम्रो खानदानी पेसा।
ए खानदानी पेसा। यो जति यो बनाउँदै हुनुहुन्छ यो तामाको, यो हजुरले अहिले के गर्नुहुन्छ? यो टाल्ने काम गर्दै हुनुहुन्छ कि त्यस्तो?
अहिले त यो पुरानोलाई पनि मर्मत गराएर नयाँ बनाउने, पाताको पनि नयाँ बन्छ, पाता लिएर पाताको पनि मापदण्ड।
हजुर। ए पाताको पनि नयाँ बन्छ। मतलब यसको जो छ यो हाम्रो यसलाई चाहिँ एउटा बनाउनलाई नयाँ पाटाबाट कति दिन लाग्छ यो बनाउँदाखेरि, यस्तो यो आकारमा ल्याउनलाई?
यो आकारमा ल्याउनलाई लाग्छ अब दिनको दुईवटा जति बन्छ, सफाइ सफाइ त हुँदैन, जोडजाड गरेर बन्छ, फेरि 2 दिन लाग्छ।
ए ए ए 2 दिन।
दुईवटा बनाउनलाई 2 दिन लाग्छ।
ए दुईवटा बनाउनलाई 2 दिन लाग्छ। ए यो कतै यो गाउँघरकै होला यो?
यो गाउँघरको साउकोमा बनाउनु
ए कसो उहाँसँग कसरी लिने गर्नुभएको छ यो रिपेयर बनाएको मार्फत?
रिपेयर बनाएको उहाँसँग अब 400 रुपियाँ किलो ज्याला
400 रुपियाँ केजी ज्याला।
केजी। त्यो नयाँ मर्मत गराएर नयाँ बनाएर सबै।
ए ए यो अतरिया जान्छ यो।
हजुर,
ए अनि जो यो सानो कटौरामा छ यो चाहिँ के हो हाम्रो यो?
यो यसमा रसायन लगाउने, पाइन्ट रसायन लगाउने, जसरी वेल्डिङ गर्छन् नि, अब जोड्नेमा वेल्डिङ गर्नुपर्छ होइन, अब यसको वेल्डिङ यही हो,
ए हजुर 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 हजुर। ए त्यो वेल्डिङ गर्नलाई चाहिँ त्यो चाहिँ उसमा लगाएर आगो यो भट्टीमा चाहिँ ए सेक्ने कुरा बनाउने कुरा गर्दै हुनुहुन्छ।
जोड्नेमा लगाएर।
ए ल ठिक छ। हजुरको यो कामले कतिको अब हजुरको त यो पहिल्यैदेखि रहेछ, यो खानदानी पेसा नै रहेछ।
खानदानी पेसा काम साम के छ, छोराछोरी पाल्ने मात्रै हो यो, भोगो नरुन्दिने के भन्छ।
ए।